नाममा उहाँहरूको आन्दोलनमा विभिन्न खालको घुसपैठ भएर देशभरि नै धनजनको क्षति भएको छ। यसप्रति हामी दुखी छौँ र म माओवादी केन्द्रको नगर इन्चार्ज भएकोले म धेरै बोलिनँ। अहिले यो पछिल्लो क्रममा हाम्रो 24 गते जो अत्तरियामा जेनजीको नाममा जुन घुसपैठ भएको छ, यो कुराको बारेमा हामीले गम्भीर हुन जरुरी छ। कुनै मान्छेले राजनीतिक आस्था राखेकै भरमा उहाँले दुःख गरेर कमाएको सम्पत्तिलाई जो तोडफोड आगजनी गरेको छ, यो विषयमा हामी सबै राजनीतिक दलहरू गम्भीर हुन जरुरी छ। हामीले आस्था र विचार बोक्दैमा हामीले त्यसको अपराध गरेको जस्तो गएर अहिले जुन खालको चाहिँ जेनजीको नाममा व्यक्तिगत रिस साट्ने काम भएको छ, यो नितान्त रूपमा समाजका विरुद्ध, समाजको भावनाभन्दा बाहिर छ। र जुन तरिकाले यो 24 गते यहाँ नगरपालिकामा आगो लगाउने काम भएको छ, ती व्यक्तिहरू जो यहाँ जेनजीको मुद्दा एकातिर हुँदाहुँदै पनि तोडफोड र नितान्त व्यक्तिगत रिस साट्ने केही तत्त्वहरू छ, त्यो तत्त्वहरूलाई पहिचान गरेर पनि हामी कानुनी रूपमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब पुनर्निर्माणको कुरा उठेको छ, जो अहिले नगरपालिकाले कार्यपालिकाले आफ्नो जति स्रोत साधन छ अहिले त्यहीँबाट अगाडि बढेर एउटा अपिल गर्नुभएको छ, त्यसका लागि हाम्रो पार्टी नेकपा माओवादी केन्द्र समर्थन जनाउन चाहन्छ र हामीले गर्ने सहयोग र हामीले गर्न कटिबद्ध छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र जस्तो हाम्रो एमालेको नगर अध्यक्षले भनेकै कारणले कतिपय कुराहरू सबै व्यक्तिका आचरणहरू गलत हुँदैनन्, सबै विचार सबै आचरण सबैसित मिल्दैनन् होला पनि, सबै नेता राम्रा पनि छैनन् छन् भन्नु पनि सकिँदैन। तर के हो, राजनीतिसित लागेकै कारणले, राजनीतिक विचार बोकेकै कारणले यो खालको चाहिँ समाजमा जो भएको छ यो राम्रो होइन। यसको विषयमा पार्टीमा का साथीहरू, समाजमा स्वतन्त्र विचार बोक्ने साथीहरूले पनि बहस गर्न जरुरी छ। हामीले पनि त देखाएका छौँ, मेरो त झन् यहीँ नजिकै घर हो, दिनको 2-3 चोटि यहाँबाट हिँड्नुपर्छ, मलाई पनि त पीडा भएको छ। नगरपालिकाले यो भौतिक संरचनाले के बिगारेको थियो र ती मान्छेहरू त्यस्ता समाजमा दुई चरित्र भएका मान्छेलाई हामीले पहिचान गर्नु जरुरी छ। युवाका नाममा, स्वतन्त्र अभियन्ताको नाममा, विभिन्न नाममा चाहिँ यो गर्नेहरूलाई हामीले राम्रोसँग पहिचान गर्नुपर्ने जस्तो देखिन्छ। जसले तोडफोडमा सहभागी छ उही मान्छे अझ अभियन्ताको रूपमा चाहिँ नगरपालिका पुनर्निर्माण गर्छु भन्ने आउने कस्तो नैतिकता हो? यो कुरा हामीले बोल्नु डराउनु हुँदैन। र यो मैले सबैलाई अपिल गर्न चाहन्छु, आफ्नो स्रोत साधन जे जति छ, जो जहाँ हुनुहुन्छ, गोदावरी नगरपालिकालाई माया गर्ने साथीहरूलाई जे जति छ एउटा नगरपालिका पुनर्निर्माण अभियान सञ्चालन गरेको छ, जेएनसी हो, नगद हो, जे हुन्छ उहाँहरूलाई म सहयोग गर्नका लागि अपिल गर्न चाहन्छु। र सकिन्छ भने हाम्रो विकास निर्माणको बजेटहरूलाई कटौती गरेर नगरपालिका बनाएर त्यो विकास निर्माण कार्यमा जनश्रमदानको कन्सेप्टबाट अगाडि बढ्दा पनि राम्रो होला। किनभने अब यत्तिकै राखेर यो भनिहाले हाम्रो एउटा नगरपालिकाको एउटा मुहार भनेकै यो भवन थियो, कार्यालय भवन थियो, यसको अवस्था यस्तो छ भने यसलाई अन्य ठाउँको बजेटलाई पनि कटौती गरेर यसलाई पुनर्निर्माण गरेर जनताको लेभलबाट श्रमदानबाट जो केही चिजहरू निर्माण गर्न सकिन्छ भने त्यो अभियान पनि सञ्चालन गर्नका लागि अपिल गर्दाखेरि नगरपालिकाले एउटा प्रभावकारी हुनसक्छ। सबैसित आर्थिक स्रोत नहुन सक्छ, यदि होइन बरु श्रमदान गरेर पनि मान्छेलाई नगरपालिकालाई केही गर्छन्, अपिल गर्यो भने गर्न सक्छन् जस्तो लाग्छ। अन्त्यमा मैले फेरि पनि के भने यस्ता खालका के अरे गर्ने हत्कण्डा गर्ने, यस्ता खालका फन्डाबाजी गर्ने मान्छेका लागि नेकपा माओवादी केन्द्र सधैँ चाहिँ यसको विरोध गर्छ। हामीले गोदावरीवासीले पनि यस्ता मान्छेलाई चिन्नुपर्छ। एकजना युट्युबरलाई पछि लगाउँदैमा समाज सेवा गरेर सामाजिक अभियन्ता हुने चिजको चाहिँ जो भ्रम सिर्जना गरेका छ, यो कुरालाई बुझ्नुपर्छ। देश बिगारेकै यस्ता खालका मान्छेलाई छन्। त्यसका लागि सबै हामी युवाहरू सबै यो कुनै राजनीतिक हिसाबले प्रभाव गरेको थिएन, सबै पार्टीभित्र सबै समुदायभित्र उमेर यो नितान्त रूपमा यो अमेरिकाबाट उमेर समूहका हिसाबले एउटा चाहिँ उमेर समूहहरूलाई चाहिँ विभाजन गरेको कुरा जेनजीको नाममा अब तपाईँको चाहिँ उमेर समूहको कुरा नभएर आफ्नो स्वार्थका लागि अहिले पनि जेनजी हौँ भन्नेहरूको पनि हालत देखिराख्नु भएको छ नि। राति राति सडकमा नारा लगाउँदैछ, कुटपिट हुँदैछ। त्यसैले गर्दाखेरि नितान्त घुसपैठ भएको छ भन्ने कुरोमा हामी सचेत हौँ। यो कुरामा निष्कर्ष पुग्दै पुनः चाहिँ यो पुनर्निर्माणका लागि सबैले आफ्नो तर्फबाट सहयोग गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भोलिका दिनमा हरेक ठाउँमा राजनीतिक सहकार्य अनि हामीले आफ्नो व्यक्तिगत सुझाव सल्लाह सहित नगर सरकारलाई अगाडि बढाउनका लागि हामी चाहिँ कटिबद्ध छौँ। धन्यवाद।